एकछिन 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 साथीहरू सबै एकछिन पर्खनुहोस् है, भिडियो छोडेर कहीँ नजानुहोस्, एकैछिन है। म तपाईँलाई एउटा खतरा कुरा सुनाउँदैछु है गाइस। ल एउटा हेर्नुहुन्छ, ल हेर्नुहोस् है, यहाँनिर चाहिँ यो हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको, अहिले भर्खरै मैले उहाँलाई अनफलो गरेँ है, भर्खरै अनफलो गरेँ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजमा पोस्ट आइएको कुरा यो चाहिँ। ल एक दिन अगाडि गरिएको रहेछ। मलाई खास अहिले रातिको हेर्नुहोस् 12 बजेर 16 मिनट गए, 17 मिनट गयो। यतिखेर मलाई यो एउटा भिडियो बनाउनु मन लाग्यो, खासै बोल्नै मन लाग्यो है। यहाँ के आज दिउँसो के लेखेको छ भने नि, यो चाहिँ तपाईँको पोस्टमा उहाँले केपी शर्माले हाम्रो अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के लेख्नु भएको छ भने, के भन्नुभएको छ भने, आज दिउँसो आन्तरिक काममा व्यस्त थिएँ। सुन्नुहोस् है, सामाजिक सञ्जालको प्रतिभावान क्रिएटर मिस पबी र अंशु वर्मासँग साँझ कुराकानी भयो। उहाँहरूले टिकटकलाई अघिल्लो सरकारले जसरी बन्द नगर्न र व्यवस्थित गरेर जसरी अघिल्लो सरकारले जसरी बन्द नगर्न र व्यवस्थित गरेर सञ्चालन गर्न सुझाव दिनुभयो भनेर चाहिँ केपी शर्मा ओलीले उहाँको पोस्टमा लेख्नुभएछ है। हेर्नुहोस् है यो। अब म तपाईँहरूलाई अर्को कुरा पनि एउटा देखाउँछु ल, अर्को पनि एकछिन है त, एकैछिन अर्को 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 कुरा पनि म तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् है, हाम्रो प्रधानमन्त्रीको जर्तिकाला हेर्नुहोस् है। अब यो अब एकछिन है, म तपाईँलाई फेरि पनि यसरी नै अब धरानका मेयर हर्क साम्पाङको नि एउटा पोस्ट हेर्नुहोस् ल, एउटा पोस्ट है। तपाईँ यो उल्टो उल्टो भइरहेछ, खास क्यामेरा फ्लिप गरेर देखाउँदा चाहिँ उल्टो देख्थ्यो, तर म आफै पनि कभर भइरहेको हुनाले हेर्नुहोस् है, यहाँ म लेखेर पढेर सुनाउँछु ल तपाईँहरूलाई। हर्क साम्पाङले 19 घन्टा अगाडि लेख्नुभएको स्टेटस हो यो चाहिँ। प्रधानमन्त्रीलाई भेट्न कति घुस खुवाउनुपर्छ कि एमालेको सदस्यता लिनुपर्छ? मबाट यी दुवै हुन सक्दैन। पदीय दायित्व पनि बुझी नसक्नुकै हुने फोकटियालाई समेत महत्त्व दिन लाउने। अघिको हो। अब यो सबै मैले किन जोडेर चाहिँ एउटा यो भिडियो बनाउन खोजिरहेको छु, तपाईँहरूसँग चाहिँ बात मार्न खोजिरहेको छु नि साथीहरू। यो अघिको एउटा हाम्रो प्रधानमन्त्रीजीले गर्नुभएको एउटा काम जो पोस्ट गर्नुभएको छ खतरा तरिकाले, मानौ उहाँहरू चाहिँ त्यो मिस पबी र त्यो एउटा अंशु वर्मा भन्ने मिस पबी होइन, they are होइन, they are entertainer, उहाँहरू इन्टरटेनर हुनुहुन्छ। उहाँहरूले टिकटकबाट उहाँले आफ्नो रोजीरोटी, आफ्नो जीविकोपार्जन चाहिँ what ever, उहाँहरूलाई बधाई छ, केही छैन, राम्रै छ उहाँले गरिरहनु भएको कुरा होइन, ठिकै हो उहाँले गरिरहनु भएको कुरा। त्यसो उहाँ टिकटक ती अंशु वर्मा, मिस पबीहरूलाई भेटेको विषयमा भेट्यो, प्रधानमन्त्रीले भेट्यो भनेर चाहिँ यो बनाएको हुँदै होइन, यो भिडियो उहाँहरूको विरोध हुँदै होइन। अर्को कुरा तपाईँको यो अंशु वर्मा र मिस पबीको पनि प्रधानमन्त्री नै हुन् नि त केपी ओली। तर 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 कुरा चाहिँ के हो भने नि, हर्क साम्पाङ र ले जब एउटा आफ्नै सरकारको एउटा भगिनी संस्था, भगिनी सरकार, स्थानीय सरकार प्रमुख, नगर प्रमुख, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले प्रधानमन्त्रीलाई भेट्न खोज्दै गर्दाखेरि चाहिँ उनलाई भेट्न टाइम दिएनन् उनले। हुन त पहिला विगतलाई फर्केर हेर्ने हो भने जब धरानमा एउटा सम्मेलनमा, एउटा सभामा बोल्दै केपि ओली बोल्दै गर्दाखेरि उनले के भनेको थियो भने, धराने पानी, धरानले अब मेयर यस्तै चुनिहाल्यो, अब के अरे गाग्री होइन यस्तै यस्तै के तपाईँहरूलाई थाहा छ त्यो सबै कुरा, अब यो सबै मैले भनिराख्नु जरुरी छैन। केपी ओलीको हर्क साम्पाङप्रतिको धारणा दृष्टिकोण त त्यहाँ हामी प्रष्ट देख्न सकिन्छ, देखिएकै हो, बुझिएकै हो, देखिएको हो, बुझिएकै हो होइन। अब मैले यहाँलाई भन्ने कुरा चाहिँ के हो भने नि गाइस, मैले यहाँलाई भन्ने कुरा, यहाँलाई मैले बताउनु खोजेको कुरा र मैले यहाँहरूलाई देखाउन खोजिरहेको कुरा चाहिँ के हो भने नि गाइस, एउटै मात्रै कुरा हो कि मेयर हर्क साम्पाङलाई उनले भेट्दै गर्दाखेरि बित्ने कुरा के थियो र यिनलाई भेटेर उनले देखाउनु खोजे चाहिँ के? के मेयर हर्क साम्पाङको काम चाहिँ हाम्रो प्रधानमन्त्रीले होइन मेयर हर्क साम्पाङको यति अपहेलना गरे हुन् के? के भन्नुहुन्छ तपाईँहरू गाइस? यो खास चाहिँ यो यस्तै हुनु पर्थ्यो त प्रधानमन्त्रीबाट? देश र जनताका प्रतिनिधिलाई भेट्न नदिने, स्थानीय सरकार प्रमुखलाई भेट्न नदिने, भेट नदिने, तर एउटा टिकटकमा हल्लिएका टिकटकहरू ए मलाई मलाई फलो गर, तँले तँलाई फलो गर भन्नेहरूलाई भेटेर अनि पुरै युद्ध जिते जस्तो गरेर प्रधानमन्त्रीको व्यक्ति एउटा पर्सनल एउटा ह्यान्डलबाट जस्तो पोस्ट गर्ने, के यो ठिक हो त? के भन्नुहुन्छ तपाईँहरू? कृपया तपाईँले कमेन्ट गर्नुहोस् ल, तल कमेन्ट गर्नुहोस्। देश कता गइरहेको छ, के भइरहेको छ भन्ने कुरा पनि हामी त्यताबाट हेर्छौँ ल गाइस। के गर्छ साथीहरू, के गर्ने, यस्तै छ हाम्रो देश। हर्क साम्पाङ तिमी अघि बढ, बालेनसँग हुन सके तिमी एकतामा आऊ, बालेन र तिमी दुईजना मिलेर अघि बढ भनेर हामी चाहिँ सल्लाह दिन्छौँ। हर्क साम्पाङले जे गरिरहेका छन् ठिकै गरिरहेका छन्, जनताको पक्षमा, धराने जनताको पक्षमा काम गरिरहेका छन्, उनलाई हाम्रो शुभकामना नै छ। तर प्रधानमन्त्री केपि ओलीज्यू प्लिज सेम अन you क्या, तपाईँले जे गरिरहनु त गलत भइरहेछ क्या वास्तवमा भन्यो भने नि। तपाईँले ल्याएको सोसियल मिडिया विधेयकहरू पनि हामीले हेऱ्यौँ है, के गरिरहनु भएको छ क्या तपाईँहरूले? Guys be careful all of you. देश यसरी धेरै परसम्म जान्छ ल जस्तो देखिँदैन। Be careful, take your time, bye bye.